सबै राजाको जीवनी कथा छ भने हजुर हाम्रो पनि जीवनी कथा छ। तर हजुर हाम्रो जीवनी कथा चाहिँ हामी के गरी बनाउँछौँ, जीवनी कथा भन्छौँ त भन्दा आमाको गर्भबाट जन्मेपछि अनि बाँचिरहेको कुरालाई जीवनी मान्छौँ। यो त शरीरको जीवनी हो, आत्माको जीवनी होइन। यो त शरीरको मात्रै जीवनी हो। किन शरीर त तपाईँ हाम्रो हुँदै होइन नि। तपाईँ हामीले शरीरलाई मेरो भन्ने भएर हामी शरीरबाट दुखी भएका हौँ। अनित्यानि शरीरानि, यो शरीर त अनित्य छ, यो शरीर त पृथ्वीको हो, यो शरीर त जलको हो, यो शरीर त अग्निको हो, यो शरीर त वायुको हो, यो शरीर त आकाश तत्त्वको हो। भोलि गएर त्यसैमा मिल्छन्। कहिले थाहा पाइन्छ भन्दा कसैको शरीर जलाउँदै गर्दा थाहा पाइन्छ। 100 किलोको वजनको शरीर भए तापनि जलाउँदै जाँदा त्यो शरीर केही पनि रहँदैन। कसरी भन्नुहुन्छ भने एउटा दोहा आउँछ, लकडी जली कोइला भए कोइला जली खाक, मैं अधम पापी जली न कोइला भए न खाक रे। किन भन्दा हजुरले एउटा रुखलाई यसो सम्झिनुहोस्, रुखले के के दिन्छ भन्दा छहारी दिन्छ, पत्ता दिएर मल बनाउन काम आउँछ। रुखले के के दिन्छ भन्दा घरको ढोका दिन्छन्, झ्याल दिन्छन्। रुखले हामीलाई के के दिन्छन्, पार्केटिङ दिन्छन्, हामीलाई कोक्रो बनाइदिन्छन्। त्यही रुखबाट कति खाट, पलङ, दराजहरू के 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 हामी बनाउँछौँ, टेबलहरू, त्यही रुखको कारणले। रुखबाट कति काम आउँछ, त्यही रुखले फल दिन्छ, त्यही रुखले शीतलता दिन्छ, त्यही रुखले अक्सिजन दिन्छ, त्यही रुखले छहारी दिन्छ, त्यही रुखले आज त्यही रुखलाई काटिसकेपछि पनि दाउरा बन्छ, दाउरा जलाए पनि कोइला बन्छ, कोइला जलाए पनि खरानी बन्छ। हेर्नुहोस्, तर यो शरीर जलाउँदा के बन्छ भन्दा के पनि बन्दैन, न खरानी बन्छ न कोइला बन्छ। मनुष्य जलाएको हेर्नु भएको छ हजुरले कहिलेकाहीँ? हेर्नु भएको छ? न कोइला बन्छ न खरानी बन्छ, एक मुठी खरानी हुन्छ। हामी 100 किलोको भए पनि, 80 किलो भएको भए पनि, 20 किलो भए पनि, 30 किलो भए पनि एक मुठी भएर मात्रै बस्छ। बाँकी त सबै हाम्रो शरीरको यावत चिज उडेर जान्छ, अग्निमा उडेर जान्छ, वायुमा उडेर जान्छ, जल तत्त्वमा उडेर जान्छ, पृथ्वी तत्त्वमा जान्छ र जल तत्त्वमा जान्छ। हजुरले देख्नु भएको छ? देख्नुभयो होला, देख्नु याद गर्नुहोला। बरु दाउराको कोइला भएर बस्छ, कोइलाको खरानी भएर बस्छ, तर हाम्रो शरीरको यति किलो मनुष्य जलाइयो, 100 किलोको मनुष्य जलाइयो, 100 किलो नै खरानी भयो भन्ने आउँदैन। त्यसैले यो शरीर हाम्रो यस्तो तत्त्व हो। त्यसैले कलियुगमा महाप्रभु भन्नुहुन्छ, जुन जन्मिनुभन्दा अघि पनि हाम्रो अस्तित्व छैन, मृत्युको दिनमा पनि हामी अस्तित्वमा रहँदैनौँ। त्यसैले असोतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। मृत्युलाई पनि जित्न सकौँ हामीले, किनभने परमात्माले हामीलाई यस्तो कृपा रूपै जीवन दिनुभएको छ। श्री महामती कहे सातजी, शास्त्र कहे यो कर, आगे अपनी बीतक सोलीजे चित्त धर। हाम्रो जीवनमा हाम्रो चित्तमा धारण गर्नुपर्ने कुरा हो कि होइन? म जलेर पनि खरानी नहुन सक्ने, म जलेर पनि कोइला हुन नसक्ने। दाउरा जल्छ कोइला हुन्छ, कोइला जल्छ खरानी हुन्छ। कोइलामा के के काम हुन्छ भन्दा सुनलाई तल्काउने पनि कोइलाले, चाँदीलाई तल्काउने पनि कोइलाले, कोइलामै त जलाउँछ नि सुनारहरूले। मकै पोल्ने पनि कोइलाले, कोइलामा अनि इँटा भट्टामा पनि कोइलाको काम आउँछ। अनि खरानी भयो त्यो कोइला पनि भने खरानी पनि मललाई काम आउँछ, खरानी पनि बत्ती बाल्नलाई काम आउँछ, खरानी कति कामलाई आउँछ। तर यो शरीर चाहिँ जलेर पनि केही तत्त्व नै बन्दैन। त्यसैले मे अधम पापी जली न कोइला भए न खाक। त्यसैले सुन्दर साथ भक्त समुदाय आगे अपनी बितक सोलीजे चित्त धर। आफूले आफूलाई जान्नु कि नजान्नु, चिन्नु कि नचिन्नु, शरीरलाई जबसम्म म भनेर बस्नुहुन्छ नि तबसम्म हामी शरीरबाट पीडित हुन्छौँ। किनकि शरीरलाई दुखाइ म दुखेँ, मलाई दुख्यो, शरीरले कष्ट पायो म दुःख पाएँ, शरीरले अपमान पाए म सम्मानित भए, शरीरलाई आफूसँग जोड्नुभयो। यो शरीर त एउटा कभरिङ मात्रै हो, यो शरीर त एउटा खोल मात्रै हो, यो शरीर त एउटा वस्त्र मात्रै हो। त्यसैले वासांसि जीर्णानि यथा विहाय नवानि गृहानि नरोपराणि तथा शरीराय विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। हेरी बक्स्यो, जसरी शरीर पुरानो हुन्छ, जसरी वस्त्र पुरानो हुन्छ, त्यसै गरी शरीर पुरानो हुन्छ। जसरी रुख पुरानो हुन्छ, नयाँ रुख रोपिन्छ। शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन। शरीर छोड्ने हो, संसार छोड्ने होइन। त्यसैले यो संसारबाट पनि छोड्नको लागि प्राणनाथजीले बानीमा छेदो निकस्य ब्रह्माण्ड फोड भन्नुभएको। यो अनित्य शरीर परिवर्तित शरीर छ। त्यसैले आफूले आफूलाई जान्नु। लालदास महाराज भन्नुहुन्छ, श्री महामती कहे साथजी। महामती भनेको महान बुद्धिको सागरले हामीलाई सम्बोधन गर्दै हुनुहुन्छ। शास्त्रले बताएको कुरा अरे क्या, शास्त्रमा के लेखेको छ भन्दा हाम्रो जीवनी सबै कथा लेखेको छ। हामी कसरी जिउने, आफूले आफूलाई कसरी जान्ने, आफूले आफूलाई परिचित कसरी प्राप्त गर्ने, म को हुँ, संसारमा किन आयौँ, संसारमा आउनुभन्दा पनि पहिला हजुर हामी कहीँ थियौँ, परमात्माको घरमा थियौँ, जुन घरमा केही पनि कमी नहुने घरमा, त्यो घरलाई कस्तो धाम भनिन्छ त भन्दा न चन्द्रमाको आवश्यकता, न सूर्यदेवको आवश्यकता, न वायुदेवको, न अग्निदेवको, न चन्द्रमाको, न दिनको, न रातको, न समयको केही आवश्यकता नभएको एउटा धाम छ। त्यो धामलाई ब्रह्मा विष्णुश्च रुद्रस सुरपति रमरा न सुर नैव पृथ्वी नापो अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्यमयकम जैत तव परे सचिदानन्द अमूर्ते। हेरी बक्स्यो, ब्रह्मा विष्णु रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्दर्व देव दैत्य पशु मनुष्य कीट पतंग चरा चुरुङ्गी बोट बिरुवा झार पात गन्धर्व भूत प्रेत पिचास हैन, केही पनि सृष्टि नहुँदा पनि तपाई हामी परब्रह्म परमात्माको धाममा थियौँ। जुन कुरा चाहिँ नि भागवतमा पनि अहमेवा समेवाग्रे नान्यत् सतसत ब्रह्म पश्चादहं तदो तच्च यो वो शिष्यते स्वसहं ऋतोर्थम यत प्रतीयत न प्रतीयत चात्माने तद्विद्यादात्मन माया यथा भास यथा तम। यो सृष्टि भन्ने तत्त्व नै नहुँदा तपाई हामी दिव्य धाममा परमात्माको धाममा थियौँ। न भूतकाल थियो, न भविष्य थियो, न वर्तमान थियो, न सत्य न असत्य, न दुःख न हानि न मृत्यु न जीवन, यो संसार केही पनि नहुँदा सत्य सत्य एक सत्य परमात्मा परमधाममा हुनुहुन्थ्यो। त्यो परमात्मालाई चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। न त्यहाँ विकार छ, न त्यहाँ जड छ, न त्यहाँ असत छ, न त्यहाँ दुःख छ, न अन्त छ, न द्वैत छ, न निराकार छ, न मृत्यु छ, न कुरूप छ। त्यस्तो धामबाट आएको हामी आत्मा आमाको गर्भबाट संसार हेरेको हुनाले बिर्सेका हौँ।